अनि यसपालि मलाई लाग्छ यदि सोरेङको जनताले साँच्चै नै सोरेङको अझै विकास हुनुपर्छ, अझै धेरै काम हुनुपर्छ, यहाँको नोकरी बन्नुपर्छ भने सोरेङको जो पनि उम्मेदवार हामी पठाउँछौँ अनकन्टेस्ट जिताइदिने म तपाईँलाई आह्वान पनि गर्न चाहन्छु। अनकन्टेस्ट। अब त सरकार हाम्रो हातमा छ। अहिले पनि 30 जना एमएलए छ, दुईटा हुनुपर्छ। अनि हुनु त कसैले त्यस्तो गल्ती त गर्दैन, तर म के चाहन्छु भन्दाखेरि मैले भन्दा ज्यादा भोटले जित्नु पर्यो नि त। मैले 10,000 भोट पाएँ, 10,400 पाएँ मैले। अनि 10,400 भने 100% खामराङ खुम्रुङ हुनु पर्यो नि त्यहाँनिर। अब जो पनि 2024 को चुनावमा जसले पनि अलिअलि काम बिगारे, म पुरै काम बिगारे भन्दिनँ, उनीहरूलाई पनि एउटा मौका छ है, लाइफ लाइन पाएको छ। लाइफ लाइन, यो चाहिँ लाइफ लाइन हो। नाम्ची सिङ्गिथाङमा पनि लाइफ लाइन पाएको छ, अनि सोरेङ च्याखुङ निर्वाचन क्षेत्रमा पनि लाइफ लाइन पाएको छ है। यदि यसपालि पनि गयो भने चाहिँ गयो फेरि। अनि हाम्रो कार्यकर्ताहरू मन नदुखाउनु, कोही मन नदुखाउनु, उनलाई पनि ल्याएर यहाँबाट अनकन्टेस्ट बनाइदियो। अनकन्टेस्ट बनाएर उठ्छु भने उठ्नु दिनु, हामी क्याम्पिङ नगरी जित्नुपर्छ। अनि कतिजना त फेरि आशाले उठ्ला नि, उठ्यो भने कहीँ विथड्र गर भन्छ कि भनेर भन्छ, विथड्र गर भन्दै भन्दिनँ, भन्दा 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 विथड्र गर अलि यसो केसामा पाउँछ भनेर उठ्छ होला। तपाईँहरूको नोमिनेसनको पैसा खर्च होला नि, फेरि नोमिनेसनको खर्च होला। अनि जब क्यान्डिडेट भएपछि मान्छे आउला, बाँकीमा डुब्ला है, बाँकीमा डुब्ला, डुब्ने काम नगर्नु बाँकीमा। त्यसले गर्दा यहाँबाट अनकन्टेस्ट जति सक्दो अनकन्टेस्ट गरेर पठाउनु। अनि अरू कुनै पनि काम लाग्दैन, अब काम लाग्दैन। हामीले भनेको थियो 2019मा गएको पार्टी सरकारमा कहिले आएन, कहिले पनि आएन, अब आउने पो वाला छैन। कहिले आउने त होइन, गएको पार्टीले एउटै सिट पनि जितेको थियो, त्यो पनि यता आयो लु भन त। अनि आफै पनि दुईटा निर्वाचन क्षेत्रबाट आयो। अरू त छोडिदिनु, अरूको म कुरै गर्दिनँ, अरू त के हो, अरे बाबा अरूको त कुरै नगरौँ। 4% कि 5% सबै सिक्किमको मिलाएर मेरो भोट जति पनि छैन उनीहरूको। सुन्नुहोस् त, मैले दुईटा निर्वाचन क्षेत्रमा पाएको भोट बराबर गरेँ भने छैन, उनीहरू पुग्दैन। त्यसले गर्दा अब कोही पनि छैन, किनभने सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले गरिब जनताको मन जितेको छ, सबै कर्मचारीको मन जितेको छ, कलाकारको भरोसा जितेको छ, अनि खेलाडीहरूको भरोसा जितेको छ। अब हेर्नुहोस् त, अहिले भर्खरै विधानसभामा अब हामीले थुप्रो बोर्डको गठन गर्यौँ। अब हामीले स्पोर्ट्स डेभलपमेन्ट बोर्ड, अब स्पोर्ट्सको जम्मैहरू आएको त्यो बोर्डबाट काम गर्छौँ हामी। अनि किसानहरूलाई हेर्नको लागि फार्मर्स वेलफेयर बोर्ड,